जय श्री राधेश्याम। यहाँहरू सबैलाई बहुत बहुत स्वागत छ, सम्मान छ। म ईश्वर कृष्ण। धेरै भक्तहरूले व्रत आज बस्ने कि भोलि बस्ने, कसैले आज भन्छन् कसैले भोलि भन्छन्, लौ न साह्रै बिजोग भयो भनेर धेरै भक्तहरूले प्रश्न गर्नुभएको हुनाले यो भिडियो मैले यहाँहरूको लागि बनाएको छु। बहुत महत्त्वपूर्ण भिडियो छ, छोटो छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रिय भक्तहरू, यो अपरा एकादशी जसलाई अचला एकादशी पनि भन्ने गरिन्छ, यो एकादशीको महिमा के हो, एकादशीमा के गर्ने के नगर्ने र एकादशीको दिन प्रथम दिनमा व्रत बस्ने, दोस्रो दिन व्रत बस्ने, द्वादशी व्रत बस्ने। कोही भन्छन् द्वादशी व्रत बस्नुपर्छ, कोही भन्छन् एकादशी व्रत बस्नुपर्छ, कोही अघिल्लो दिन कोही दोस्रो दिन। बहुत समस्या हाम्रो समाजमा देखिएको छ। त्यसकारणले यो भिडियो बहुत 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 महत्त्वपूर्ण छ र यहाँहरूले सेयर पनि गरेर आफ्ना साथीहरूलाई यो भिडियो पुर्याउनु होला ताकि उहाँहरूलाई पनि यो छर्लङ्ग जानकारी प्राप्त होस्। सर्वप्रथम त यो कुरा बुझ्न आवश्यक छ कि शास्त्रहरूले एकादशीको महिमा अनन्त गाएका छन्, अपरिमित गाएका छन्। एकादशी व्रत बसेपछि अरू कुनै पनि व्रत बस्न भ्याइएन भने पनि दोष लाग्दैन। एकादशी व्रत बसेपछि सम्पूर्ण व्रतको फल प्राप्त हुन्छ, सम्पूर्ण तीर्थको फल प्राप्त हुन्छ, सम्पूर्ण दानको फल प्राप्त हुन्छ र जीवनका सारा प्रायश्चित्तहरू एकादशीको व्रतले प्रदान गर्ने गर्दछ। यसरी बुझ्नु, एकादशी व्रत समान व्रत दुनियाँमा कुनै छँदै छैन। संसारको सबभन्दा महत्त्वपूर्ण र सबभन्दा पावर भएको व्रत कुनै छ भने, भगवानको परम कृपा प्रदान गर्ने व्रत कुनै छ भने त्यो एकादशी व्रत नै हो। र यो व्रतलाई दुई भागमा विभाजन किन गरियो, कसैले अघिल्लो दिन भन्छ, कसैले पछिल्लो दिन भन्छन्, यो चाहिँ अनभिज्ञताले गर्दा, अल्पज्ञताले गर्दाखेरि हो। व्रत भन्ने कुरा एकै दिन बस्नुपर्छ, डबल डबल दिन बस्ने होइन। देवकर्मलाई सकेसम्म छोड्दो तिथिमा गर्ने प्रचलन छ। हेर्नुहोस् है, शास्त्रमा के छ भने एकादश्याम दिने भुक्त्वा द्वादश्याम व्रतमाचरेत, यो नियम छ। एकादशीको दिन यदि द्वादशीको दिन पनि एकादशीले छोइएको छ भने, दशमीले एकादशी छोएको छ भने दशमी पलमात्रेण त्याज्या चैकादशी तिथि मदिरा बिन्दुपातेन त्याज्यङ्गस्य घटो यथा। दशमीले छोइएको एकादशी व्रत नबस्नु, द्वादशीद्वारा स्पर्शित एकादशी व्रत बस्नु भनेर भनिएको हुनाले द्वादशी व्रतलाई नै सर्वोपरि मानिएको छ। शास्त्रमा यही विधान हो। यदि दशमीद्वारा छोइएको एकादशी व्रत बस्यो भने त्यो पुण्य प्राप्त हुँदैन। त्यो पुण्य चाहिँ विश्वमोहिनी नाम गरेकी एउटी अप्सरा छन्, उनले प्राप्त गर्छन् भन्ने पनि शास्त्रमा प्रमाण आउँछ। त पुण्य नै प्राप्त हुँदैन भने एकादशी व्रत किन बस्नु, होइन? त्यसकारणले गर्दा द्वादशी व्रतको विधान सर्वत्र गाइएको छ, सर्वत्र भनिएको छ। त्यसैले हजुरहरू, हामीहरू सबै भक्तहरू व्रत बस्ने भनेको द्वादशी व्रत नै हो। यो सबैको लागि, सधैँको लागि एउटै नियम हो। यो नियम तलमाथि हुँदैन। अब प्रश्न आउँछ, स्मार्तानाम र वैष्णवानाम अलग अलग किन गराइन्छ? त हामी सबै वैष्णव नै हौँ, वैष्णवभन्दा अरू बाहिर कोही पनि छैनौँ। नेपालीहरू जहाँ मुक्तिनाथ भगवान हुनुहुन्छ, जहाँ भगवान श्री वैष्णवानाम यथा शम्भु भगवान श्री पशुपतिनाथ विराजमान हुनुहुन्छ, जहाँ शालिग्राम भगवान प्रकट हुनुहुन्छ, हामी सबै वैष्णव हौँ। जहाँ देवीको पूजा हुन्छ, देवी वैष्णवी देवी हुनुहुन्छ, देवीको उपासना गर्ने, शालिग्राम उपासना गर्ने, गङ्गा स्नान गर्ने, पशुपतिनाथको भक्ति गर्ने, मुक्तिनाथलाई सर्वोपरि मान्ने, हजुर हामी सबै वैष्णव हो। वैष्णव बाहेक बाहिर कोही पनि छैनौँ। विष्णु भगवानलाई मान्ने, कृष्ण भगवानलाई मान्ने, राम भगवानलाई मान्ने, शिव भगवानलाई मान्ने, देवीलाई मान्ने सबै वैष्णव नै हो। त्यसकारणले वैष्णव इतर हाम्रो नेपाली समाजमा कोही पनि छैनौँ। त्यसैले दोस्रो दिनको व्रतलाई नै व्रत मानेर व्रतमा बस्नु पर्दछ। अपरा एकादशी अब आइतबार आज बस्ने कि भोलि बस्ने भन्ने कुरा छर्लङ्ग भयो कि भएन? त व्रत भोलि बस्ने। 21 गते सोमबार जुन 3 तारिक 2024 को दिन एकादशी व्रतको समय रहेको छ। र एकादशी व्रत कसरी बस्ने, एकादशीको महिमा के छ, यो त धेरै पटक यहाँहरूलाई धेरै गुरुहरूले बताउनु भएको पनि छ, मैले पनि बताएको छु। एकादशीमा के गर्ने के नगर्ने त्यो छोटो जानकारी मैले यहाँहरूलाई बताउने छु। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई व्यापक सेयर गरौँ ताकि धेरै मान्छेहरूलाई यो सूचना प्राप्त होस्। धेरै मान्छेहरू अलमलमा हुनुहुन्छ।
कतिपय मान्छेहरूले त के गर्नुहुन्छ भने 2 दिन व्रत बस्दिने अथवा एक दिन रोटी खाइदिने, एक दिन चाहिँ फलाहार खाएर बस्ने, यस्तो पनि प्रचलन छ। त्यस्तो पनि किन गर्नु पर्यो र? त्यस्तो गर्नु पर्दैन। एक दिन व्रत बसेपछि व्रत पूर्ण हुन्छ। त्यस कारणले यो भिडियो धेरै मान्छेको बिचमा पुर्याउँ ताकि धेरै मान्छेहरूलाई यो सूचना पनि प्राप्त होस्। यहाँहरूको एक एक सेयर पनि बहुतै महत्त्वपूर्ण हुन्छ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रो युट्युबलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब पनि गर्नुहोला। यो पनि विशेष निवेदन छ। यहाँहरूको एक एक कमेन्ट हाम्रो लागि बहुतै महत्त्वपूर्ण छन्। आउनुहोस् अब भने यो एकादशीमा के गर्ने के नगर्ने यो विषयमा चर्चा गर्छौँ र अचला एकादशी अथवा अपरा एकादशीको महिमा के छ त्यो पनि हामी श्रवण गर्छौँ। एकादशीमा बिहान छिटो उठ्ने, स्नान गर्ने, सूर्य अर्घ दिने, शालिग्राम भगवानको विशेष पूजा गर्ने र भगवान शालिग्राममा तिल र तुलसी अर्पण गरेर अर्चन विशेष तरिकाले गर्ने, मन्त्र जप अलि बढी गर्ने, स्वाध्याय गर्ने गर्नुपर्दछ। एकादशीको दिन गर्न के हुँदैन त भन्दा दिनमा सुत्न हुँदैन, झुटो बोल्न हुँदैन, अप्रिय कर्म गर्न हुँदैन, रतिक्रीडा गर्न हुँदैन, काम वासनामा लिप्त हुनु हुँदैन, र बासी खान त हुँदै भएन, अन्न ग्रहण गर्न पटक्कै भएन, फलाहार ग्रहण गर्नु पर्यो र वृद्ध वृद्धा, अशक्त, असहाय, रोगी र बच्चाहरूलाई चाहिँ दोष लाग्दैन अन्न ग्रहण गर्दा पनि। यी बाहेक अन्य व्यक्तिहरूले अन्न ग्रहण गर्यो भने ठुलो दोष लाग्छ भन्ने चलन रहेको छ। भगवान कृष्णले यो अचला एकादशीको महिमा बताउनु भएको छ राजा युधिष्ठिरलाई। अनेक तीर्थहरू गएको पुण्य, संसारमा जति पनि तीर्थहरू छन् ती तीर्थ स्नान गरेको पुण्य प्राप्त हुन्छ यो अचला एकादशी व्रत बस्नाले। अनेकन गाईदानको पुण्य प्राप्त हुन्छ र अनेक पापहरू, दुनियाँमा जति पनि पापहरू छन् सबै पापको प्रायश्चित्तको लागि झुटो बोलेको पाप, अनेक दोषहरूले दूषित भएको पाप, अकृत कर्महरू गरेको पाप, सारा पापहरूको प्रायश्चित्त यो अपरा एकादशी व्रत बस्नाले प्राप्त हुन्छ भनेर भगवान कृष्णले राजा युधिष्ठिरलाई बताउनु भएको छ। समग्रमा बुझ्नुपर्ने कुरा के छ भने यो एकादशी व्रतले हाम्रो मन शुद्धि हुन्छ, तन शुद्धि हुन्छ, वचन शुद्धि हुन्छ, जीवन शुद्धि हुन्छ र जीवन मङ्गलमय बन्ने गर्दछ। यहाँहरू सबैलाई यो अपरा एकादशी यानि कि अचला एकादशीको अनन्त अनन्त शुभकामना व्यक्त गर्दछु। आनन्दले, भक्तिको साथमा, श्रद्धाको साथमा, प्रेम र विश्वासको साथमा एकादशी व्रत बस्नुहोला। व्रत सुमङ्गलमय रहोस्, भगवत कृपा यहाँहरू सबैलाई प्राप्त होस्। मुस्कुराउँदै जीवन बिताउने शक्ति सामर्थ्य भगवानले यहाँहरू सबैलाई प्रदान गर्नुन्। यी मङ्गलमय प्रार्थना गर्दै यो भिडियोबाट बिदा हुन्छु। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला, सब्सक्राइब पनि अवश्यमेव गर्नुहोला। जय जय श्री राधेश्याम।